पुरै गर्मी छ धरानमा पछिल्लो समयको यो अवस्था भन्नुपर्दा। यहाँ पिङहरू देख्न सक्नुहुनेछ। यता मसला तयारी अवस्थामा छ, वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँहरू। यस्तो छ यो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज म यहाँ मुना नर्सरीमा आइपुगेको छु। यो मुना नर्सरीको प्रोडक्सन वाल पनि थप्ने काम लगभग गरिसक्नु भएको छ। यसलाई सुरक्षित गर्नको लागि यो भदौको भेलले निकै कटान गरेको अवस्था थियो भने आज चाहिँ यहाँ देखिरहनु भएको छ निकै मजाले प्रोटेक्सन वाल यहाँ एउटा लाउन बाँकी रहेछ। यो सिमलीको बोट भत्की नै लागेको छ, तर अब चाहिँ सुरक्षित भयो। यो अस्तिको भेलले गर्दा यता सबै खानेको छ, यतापट्टि सुरक्षित गरिया छ, यता माथि पनि लगाउनु भएको छ। यस्तो छ अवस्था। यो पुरै कटान गरेर यहाँनिर पानीले हेर्नु सक्नुहुनेछ, ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर यतापट्टिको कटान गरेको अवस्था। म चाहिँ आज पारी जाँदैछु। सर्दु खोला निकै सफा बगिरहेछ। यहाँदेखि उत्रिनु पर्यो अब। ल, यो चाहिँ विशेष पानी पर्यो भने चाहिँ निकै डेन्जर खोला हो। खोला भन्दा पनि खोल्सी, पुरै ढुङ्गा माटो रुख सबै बगेर आउने खोल्सी हो यो, सबसे डेन्जर। यसले गर्दा रक गार्डनमा पनि थोरै क्षति भएको अवस्था। दर्शक महानुभावहरू, यतापट्टि काम भइरहेको छ। यो रक गार्डनको चिल्ड्रेन पार्क जोगाउनको लागि अथवा यो पार्कलाई, रक गार्डनलाई सुरक्षित गर्नको लागि यहाँनिर काम भइरहेको छ। यो श्रमदान मार्फत लगाइएको प्रोटेक्सन वाल हो, निकै मजबुत तरिकाले लाउनु भएको छ। काम धमाधम भइरहेछ। निकै गर्मी छ आज। लगभग अब हामी दसैँलाई स्वागत गर्दैछौँ। दसैँलाई स्वागत सँगै घामले पनि दसैँ आयो है भन्दैछ। निकै चर्को घाम लागिरहेको अवस्था छ भने हेर्नुहोला, यस्तो मजाले यो प्रोटेक्सन वाल लाउनु भएको छ। अब चाहिँ साँच्चै नै डह्रो हुनेछ। यतापट्टि तार जालीबाट सुरक्षित गरिएको छ। यतापट्टि पुरै सिमेन्टको गारो लगाइरहनु भएको छ। लगभग यो गारो पनि लगाइसकेको अवस्था नै छ। साँच्चै सुरक्षित बनाइएको छ। अब चाहिँ पक्कै पनि मजबुत बनिएको छ यो रक गार्डन को अवस्था देखिरहनु भएको छ। उहाँहरू निरन्तर लागिरहनु भएको छ यस क्षेत्रलाई बनाउनको लागि, पुनर्निर्माणको लागि। उहाँहरू घाम पानी नभनी खटिरहनु भएको छ। यतापट्टि सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। थोरै पानी एकैछिन पऱ्यो भने पुरै धमिलो भएर आउँछ यो पानी। अहिले सफा छ, 2 दिन जस्तो पानी नपर्दाको अवस्था हो यो। पानी नपर्दा पुरै सफा पानी बगिरहेको छ यो सर्दु खोलामा। विशेष सर्दु खोला भन्दा पनि सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। यहाँ माथि मिसिन्छ भने यहाँदेखि चाहिँ सर्दु खोला भनेर विशेष गरी चिनिन्छ तल्लोपट्टि। यसरी काम हुँदैछ। यो रक गार्डन परिसर देख्न सक्नुहुनेछ। यो चिल्ड्रेन पार्क क्षति गरेको थियो यो साउनको भेलले भने पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। तीव्र गतिमा भइरहेछ। ढुङ्गाहरू सबै उठाएर यहाँनिर श्रमदान मार्फत यतापट्टि ल्याइएको थियो। आज 2-3 दिनमा ज्यादा भयो होला सायद, उहाँहरू खटिरहनु भएको छ। योलाई तत्कालै सम्पन्न गरेर यहाँनिर फेरि चिल्ड्रेन पार्क बनाउँदैछ। यहाँ पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। यस्तो मजबुत तरिकाले काम गरिरहनु भएको छ। यो पानी पर्ने भएको कारणले चाहिँ पुरै प्लास्टिकले छोप्दै काम गर्दै हुनुहुन्छ। निकै 2, 4, 6 जनाको टिम लागि परिरहनु भएको छ यो चिल्ड्रेन पार्कलाई पुनर्निर्माणको लागि। वाल लगभग आज सिद्धिएला जस्तो देखिरहेछौँ। यसको लेभल हेर्दा चाहिँ हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो किसिमको बनिँदैछ है। अब चाहिँ एकदमै मजबुत यो खालको वाल चाहिँ पहिला नै हुनुपर्थ्यो, तर जुन भएन र क्षति पनि भएको अवस्थाहरू हामी देखिरहेछौँ, अथवा क्षति नै भयो भन्दा पनि भयो। ल, उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। बेला बेला गीत गाउनु पनि आउने रहेछ,
हजुर, सबै कुरा आउँछ हामीलाई, गीतदेखि लिएर
ढुङ्गा फोर्नु पनि आउनै पर्यो।
मान्छे पढ्नु सबै।
के आज त सिद्धेला जस्तो छ त दाजु?
हजुर, खै सिद्धिन्छ कि भनेको।
यति नै हो कि अरू ठाउँ पनि बाँकी?
खै त्यहाँ
माथिल्लो साइड चाहिँ होइन?
अलिकति छ होला अगाडि।
यहाँ माथिल्लोपट्टि।
हजुर,
ए ल, तपाईँहरूको टिम साह्रै कडा क्या।
त्यहाँबाट सिद्धिन्छ।
अब चाहिँ सर्दु खोलाले हलाउँदैन,
खै अब प्रकृतिको नियम हो, भन्न पनि सकिँदैन।
फेरि यताको बग्ने माटो छ नि त होइन, यो साइडमा
एकदम डेन्जर छ है।
डेन्जर छ। ल, उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। यस्तो छ अवस्था यहाँको। यो चिल्ड्रेन पार्क हो विशेष गरी यो क्षेत्रमा भने। यतापट्टि मितेरी पुलको दृश्य देखिरहनु भएको छ। यो पनि लगभग सम्पन्न अवस्थामा छ, सम्पन्न भइसकेको अवस्था देखिरहनु भएको छ। प्रोटेक्सन वाल पुरै मजबुत तरिकाले तलैदेखि माथिसम्म नै लाउनु भएको छ। यो सर्दु खोलालाई छेकथुन अथवा यो पार्कलाई विशेष गरी जोगाउनको लागि यस्तो तरिकाले काम भइरहेको छ। यो पारीपट्टिको चाहिँ निकै मजबुत छ। यसरी नै पारीको जस्तै वालहरू अहिले लगभग यतापट्टिको भागमा पनि सुरु भइसकेको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। विभिन्न समयमा विभिन्न कामहरू संरचनाहरू बनिँदैछ यस क्षेत्रमा, देख्न सक्नुहुनेछ तपाईँहरू। यसरी प्रत्येक दिन जसो यहाँनिर खटिरहनु भएको छ। निकै तलबाट यो वाल उठाइएको छ। उहाँहरू पुरै गर्मी छ धरानमा पछिल्लो समयको यो अवस्था भन्नुपर्दा। यहाँ पिङहरू देख्न सक्नुहुनेछ। यता मसला तयारी अवस्थामा छ, वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँहरू। यस्तो छ यो चिल्ड्रेन पार्क। उतापट्टि अहिले संरचनाहरू बाहिर निकालिएर यहाँ राखेको अवस्था। तपाईँहरूलाई यहाँ पुरानो जस्तै पुनर्निर्माण गरिनेछ। यहाँनिर बलुवा ल्याएर पुरै भरेर फेरि केही समयपछि सञ्चालनमा आउनेछ। देख्न सक्नुहुनेछ तपाईँहरू, काम गर्दै हुनुहुन्छ, काम भइरहेको छ यस क्षेत्रमा। यतापट्टि पनि ओहो ल, म चाहिँ यहाँनिर आएको थिइनँ, निकै गजबले लाउनु भएछ। यो पुरै खोलामा बगाएको थियो। यो जुन फलम देखिरहनु भएको छ, खोलादेखि निकालेर यतापट्टि लाउनु भएको थियो। यस्तो मजबुत तरिकाले लगाइदिनु भएको छ। पक्कै पनि यो प्रोटेक्सन वालले अथवा यो तारजालीले यो रक गार्डनलाई सुरक्षित बनाउनेछ भन्ने आशा छ। यस्तो छ यहाँको अवस्था। यो मितेरी पुल, पारिपट्टि रोज गार्डन। विशेष गरी दिनमा चाहिँ यो साइडमा अलिकति गर्मी हुन्छ। यतापट्टि बुढा सुब्बाको मूर्ति स्थापना गरिएको छ।
नेपालको राष्ट्रिय झन्डा यहाँनिर देख्न सक्नुहुनेछ। विभिन्न संरचनाहरू, विभिन्न किसिमका बोट बिरुवाहरू लगाइएको छ, फुलहरू रोप्नु भएको छ। यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डनको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। साँच्चै सुन्दर बनिएको छ यो ठाउँ। पारिपट्टि साँच्चै नै राम्रो छ। पारी पनि यो मितेरी फुलको अवस्था पनि देखिरहनु भएको छ। यो पनि साँच्चै राम्रो छ मितेरी फुल। अब चाँडै नै ओपनिङ हुनेछ। चिल्ड्रेन पार्क पुनर्निर्माणको काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। गर्मी छैन, पसिनै पसिना भयो है, तर आज सिद्धिहालेछ नि। ल फिनिसिङ। भाइलाई चाहिँ के भयो अरे? जाडो भयो अरे? पसिना होइन, पानीले भिजेको।
हजुर।
कडा हाम्रो भाइ नाथे।
यस्ता नाथे पानी त कति बग्छ बग्छ।
ल फिनिसिङ यो लेभलमा आइसक्यो। पुरै गर्मी छ आज विशेष यो धरान बजारमा श्रम सांस्कृतिक पार्कमा। प्रत्येक दिन जस्तो पानी पर्थ्यो, तर दुई अथवा तिन दिन भयो होला सायद यहाँनिर पानी नपरेको कारणले पुरै गर्मी छ। यहाँ पनि देखिरहनु भएको छ उहाँहरूले यो फिनिसिङ लेभलमा पुऱ्याउनु भएको छ लगभग यो काम। यता चाहिँ सिद्धेको अवस्था। यो चिल्ड्रेन पार्क पुनर्निर्माणको काम यसरी धमाधम गरिरहनु भएको छ, हुँदैछ। उतापट्टि सर्दु खोला देखिरहनु भएको छ, सर्दु खोला बगिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यो शनिबार लगाइएको प्रोडक्सन वाल हो दर्शक महानुभावहरू। निकै गजबले, निकै मजबुत तरिकाले लाउनु भएको छ। बृहत् बृहत् श्रमदान भएको थियो यस क्षेत्रमा। त्यसरी निकै मजबुत तरिकाले प्रोडक्सन वाल ग्याबिन जाली लाउनु भएको छ, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यो यतापट्टि जाली, बिचमा पर्खाल उठाइएको छ। अब सर्दु खोलालाई छेकथुमको लागि यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। यो पारिपट्टि पनि अब ठ्याक्कै यहाँ देखिरहनु भएको छ, यो साइडमा पनि प्रोडक्सन वालको जरुरी देखिन्छ। यो ठाउँमा पनि लाउनु पर्ने देखिरहेछौँ हामी। यो चाहिँ खोल्सीले बगाएर ल्याएको ढुङ्गा, माटो, गिटी, बलुवा हो दर्शक महानुभावहरू। यतापट्टि पनि यो तरिकाले लगाइदिनु भएको छ मजबुत तरिकाले। यो रक गार्डनको शिर हो अथवा यो एकदमै डेन्जर खोल्सी भन्दा फरक पर्दैन। पानी पर्ने बित्तिकै यहाँनिर ढुङ्गा, माटो, बलुवा, गिटी, रुख भएभरको सबै बगेर आउने ठाउँ हो यो खोल्सी। पुरै भित्ताहरू भत्केको अवस्था। यो भित्ताहरू चाहिँ एकदमै नरम, पानी अलिक ठुलो पर्यो त सोरेर झरिहाल्ने यो डाँडा, यो भित्ता। पारिपट्टि मुना नर्सरी देखिरहनु भएको छ तपाईँहरू। मुना नर्सरीको अवस्था। ल खै हो यहाँको माछा कहाँ गयो हौ?
माछा यहाँ छ।
आमा, के यो पुनर्निर्माण फेरि
पुनर्निर्माण फेरि हामीले
गरिहालेको छ।
गर्दैछौँ पुनर्निर्माण।
आज तलको टोली यता रहेछ, म कहाँ गयो भनेर खोज्दा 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 यो माछा खोजेको भन्दा साह्रो खोजे
आएका छौँ। खोज्नुभयो
मलाई हिजो नै भनेको थिएँ, त्यो भनेन जाने माथि जाने हो।
हो। ए माथि जाने हो आज सब
माथि भन्नाले यहाँ
माछाको नयाँ घर,
नयाँ घर
नयाँ घर बनाइदिएको।
पुनर्निर्माण
पुनर्निर्माण हामी गरिरहेछ।
गर्ने हामी गरिरहेका छौँ। प्रयास पनि छ हाम्रो, जारी छ प्रयास जारी।
माछा यता लुकेछ आज।
हजुर, त्यो ओढाइदिनु भएको छ, भएको छ होला।
ए यो यता पानी निस्क्यो र होला है।
हजुर, पुनर्निर्माण चाहिँ गरेपछि अब ढुक्कै हुन्छ।
तपाईँ बस्नुहुन्छ बाघ,
साल्पा पोखरी फेरि बनाउँदै
तपाईँ बागमती बस्नुहुन्छ, बागमती, यो बागमतीमा बस्नुहुन्छ।
बागमती, बागमती
यस्तो गरेको तपाईँ त पहिला पनि खिच्नु भिडियो हेरेको थिइनँ मैले, बाघको पनि निकाल्छ तपाईँको
है हो त नि।
होइन।
ल अब चाहिँ पानी नचुइने।
पानी नचुने होइन, चुन्दा चुन्छ, मेरो घरको चुन्छ, यो चुन्छ, यो झन् चुने होइन कि यो झन् बिच आउने, तल नजाने।
ए चुइन्छ? ए ल नजाने।
अब उहाँको
पहिला चाहिँ अब यो मुनि मुनि गएर फुलहरू भिजोस् भनेर यो तरिकाले गरेको, तर यता चाहिँ निस्किदियो,
त्यही भएर
फेल खायो। त्यही भएर अब
अब दरै बनाऊ मोटो दराई
चाहिँ दरै। आज त टोली पनि हेरौँ न, अब कतिजना हुन्? 5जना।
आज सक्नु भनेको नि, आज सक्नु भनेको।
ए सक्ने आजै। हेर यता मूर्तिकार भाइहरू पनि यता पुरै मसला बोक्दैछन्। मूर्ति मात्रै कति बनाउनु त अनि? के भयो, टाउको पनि प्लास्टर भयो कि क्या हो? फेरि टाउको नै भित्र हालिदिएपछि त सकिहाल्यो नि। ल माछा माछा गनायो त हौ यहाँ त, बास्नै माछाको आउँछ त। आहा, ल यो साल्पा पोखरी पूर्ण निर्माणको काम भइरहेको छ, ढलाई गरिरहनु भएको छ उहाँहरू, काम गर्दै हुनुहुन्छ। के यतातिर घाम अलिक धेरै लागेछ अरे हो दाजु?
आज होइन एउटै घाम लागेको छ, धेरै छैन
ए
घाम, एउटै मात्रै लागेको छ कि। तर भन्नु खोजेको मैले
यो चाहिँ यता मात्रै लाउने कि यहाँ पनि हो दाजु?
गर्दैछौँ।
यता मात्रै हो?
यसो लाउने, यो तल भोलि मात्रै हुन्छ यो
होइन, त्यो पनि हो गर्ने चाहिँ तल पनि हो।
गर्ने, तल पनि हो यो। अहिले यो निकालेको त्यही कारण यो निकालेको छ नि।
ए ल यो साल्पा पोखरीको माछा आज बाहिर निस्क्यो।
साल्पा पोखरीको माछा निस्क्यो, तर माछा देखिनँ मैले।
माछा मैले पनि देखिनँ।
ऊ त्यहाँ छपिरहेको छ माछा देखिनँ।
माछा उता यस्तो। यो मोबाइल चाहिँ कसको हो? हराउँछ है साथी, यो हराउला नि भाइ। तिम्रो हो मोबाइल?
उहाँहरूको, उहाँ दुई भाइको
दुई भाइको
रेडमी
रेडमी।
53 भन्ने मलाई लाग्छ।
ल आज
एउटा चाहिँ
यस्तो छ है, हाम्रो दाजैहरू एकदमै व्यस्त। यो आरा धरानको ठ्याक्कै यतापट्टि साल्पा पोखरी नाम गरेको यो पोखरी थियो, जहाँ चाहिँ माछाहरू लगाइएको थियो। यसलाई चाहिँ पुनर्निर्माणको काम हुँदैछ। यहाँ हाम्रो दाजु एकदम आज खुसी देखिरहेको छु। जे होस्,
पानी जाने बिहे पाउनुपर्छ। उताबाट यहाँ उकालो जान्छ हौ। होइन,
मोटरले तान्छ।
पानी जाने बिहे भयो त्यो जुन झुलो छ नि बनाएको थियो नि, त्यो गरेर लगाउनुपर्छ हौ।
आज चाहिँ बल्ल हाम्रो दाजुको अनुहारमा मुस्कान आउँछ कि क्या हो।
मुस्कान कसरी आउनु, झन् माछा मऱ्यो, झन् म दुःखी भएर बिहानदेखि यहाँनिर खर्च खर्च
अनि अब त पोखरी बन्यो नि त मजाले, नभए त्यहाँनिर पुरै त्यो पानी उम्रे जस्तो भइरहेको थियो।
पोखरी त बन्छ। त्यही त म यहाँ कतिखेर बन्छ र बन्छ मलाई ढुक्क हुन्छ भने, तर बन्द बन्यो, माछा निकाल्दाखेरि एक दुईवटा दुई चारवटा त माछा मरिगयो नि।
माछा चाहिँ किन मर्यो?
त्यसै सानो सानोतिनो अब ठुलो
ए फेरि सानसानो बच्चाहरू पनि थियो नि।
कस्तो राम्रो छ यहाँ आउनु नि देखाउने, यहाँ कति सेफ्टी गरेर राखेको छ माछा नि।
फेरि झन् खुसी हुनुपर्ने, झन् दुखी चाहिँ भयो।
त्यो त खुसी, तर मरेको कारणले त दुःखी भयो नि त।
तर यहाँ मान्छे चिप्लिने डर थियो, अब यो चाहिँ होइन, अब ठिक भयो।
अब चिप्लिँदैन यो पनि।
हाम्रो दाजुको माछा ल
अब यहाँ ल हेर्नु, यहाँ कति मजाले खेल्दैछ यहाँनिर। अब यहाँ मुनि मुनि छ मसिनो भुरा, ऊ भुरा भुरा
है, मसिनो हो त। ओहो हो रहेछ।
भुरा बुरु भुराहरू यो सेफ्टी गरेर अब दुई चार दिन यसलाई यसरी राखेको छ।
ल गङ्गटा पनि पाल्नु भएको छ कि क्या हो? मरेछ नि हो यो त, यहाँ मरेछ
गौँडा पनि छ, मऱ्यो त गौँडा नि अहिले निकाल्दाखेरि मऱ्यो।
मरेछ। ती थियो गङ्गटा पनि।
गौँडाहरू सबै छ नि, गौँडा भ्यागुता सबै
ए ल
सबै। अब त्यति दुःख चाहिँ भएन अब मलाई पनि। त्यस पानीको त दुःख हुन्छ,
पानी है, पानी तपाईँले उतादेखि खोज्यो, माथिदेखि खोज्यो,
खोज्यो घरि उता खोज्यो, आमामा
धेरै गर्नुभयो।
धेरै दुःख गर्नुहुन्थ्यो यहाँनिर माछा पाल्नलाई।
धेरै दुःख।
अब चाहिँ अलिकति खुसी कि भनेको त झन् दुखी भयो भन्नुहुन्छ, माछा मरेर एकदमै दुखी।
ताना तान हुन्छ माछा, तान माछा अहिले दुई चारवटा मऱ्यो, त्यही भएर चाहिँ अलिकति दुःख भयो, दुःख लाग्यो।
नभए यो बनेकोमा त एकदमै खुसी,
यो बनेको त धेरै खुसी, किनकि अब बाहिर पानी जाँदैन, उताबाट अब मान्छे हिँड्दैन, लड्दैन त्यहाँ हिलोले, त्यो अब लेउ लाग्दैन, त्यो चाहिँ अब सेफ्टी भयो, राम्रो भयो।
लड्दैन। तपाईँलाई पनि त्यति दुःख नहुने भयो अब पानी खोज्न।
हजुर, पानी
अहिले बर्खामा त खोजिहाल्नुहुन्छ, हिउँदोमा त साह्रो पर्छ नि।
साह्रो पर्छ, साह्रो पर्छ। यो भरे अब जेसिबी अस्ति लगायो, यो पानी नपाएर फेरि उहाँबाट त्यो खोलाको पानी ल्याएर लगाएको। अब आज बनिने भयो, दुई चार दिन अब यो सुक्छ, सुकेपछि अब यसको केमिकल सबै हराउँछ, त्यहाँबाट फेरि त्यो माछा यसमै ट्रान्सफर हाल्नुपर्छ।
ट्रान्सफर
हजुर, यो चाहिँ धेरै राम्रो भएछ। अब यति बन्यो, धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
नत्र भने त नि यताबाट पानी कटाउँदा भएन, यसरी कुलो ल्याउँदा भएन, कस्तो तालाँदा भएन, के गर्नु गर्नु भएको यो त नि।
हरै गर्नुपर्छ।
कति कति टेन्सन भयो त है।
हो त, उहाँलाई चाहिँ विशेष टेन्सन क्या, यतादेखि पाइप ल्याउनुहुन्छ, उता जोडेर खोलाले बगाइदिन्छ कहिले होइन,
घरि यताबाट घरि उता, घरि डोजरले तानिदिन्छ, डोजरले होइन नि।
हैरान हैरान
अब जस खुसी त खुसी हो, धेरै खुसी, तर दुई चारवटा माछा मऱ्यो, त्यसमा चाहिँ अलिकति दुःख भयो।
मरिहाल्यो। सानसानो बच्चा मऱ्यो होला होइन
सानो सानो बच्चा अलिक ठुलो पनि मऱ्यो।
बच्चा ठुलो पनि मरेछ, ठुलो पनि मऱ्यो नि, यत्रो यत्रो पनि मऱ्यो।
है, कसरी मऱ्यो निकाल्दा?
निकाल्दाखेरि अब त्यो पानीले अलिकति उयो पनि भएन, अनि त्यो भएर एक दुईवटा मऱ्यो माछा। ठिकै छ, अब मऱ्यो।
ए ठिकै छ,
अब त्यो सानो सानो भुरा जन्मिन्छ, त्यो जन्मेपछि त्यो हुर्केपछि राम्रो हुन्छ।
राम्रो हुन्छ।
पोखरीभरि बनाउनुपर्छ, पोखरीभरि बनाउनुपर्छ त्यो बच्चा भुरा जन्म।
ए पोखरीभरि। ल ल, तपाईँको इच्छा पुरा होस्।
मेरो इच्छा पुरा राम्रो भयो। अब
राम्रो भयो। ल, इच्छा आकाङ्क्षा सबै पुरा होस्।
इच्छा आकाङ्क्षा सबै पुरा हो
यहाँ।
यसरी पुनर्निर्माणको कामहरू भइरहेको हामी देख्न सक्छौँ। तर रक गार्डनमा पनि पुनर्निर्माण हुँदैछ। यो आरा धरानको ठ्याक्कै यो साल्पा पोखरी भन्ने ठाउँमा पनि पुनर्निर्माणको काम भइरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यतापट्टि यो आरा धरान निकै नै राम्रो छ। यो आरा धरान भन्नुपर्दा धरानको इतिहास बोकेको ठाउँ हो, जुन धरानमा पहिला पहिला बाउबाजे पुर्खाहरूले भनौँ उहाँले आरा यसरी नै काट्नुहुन्थ्यो। यसरी नै आरा काटेर यो धरानको नाम आरा धरान आरा काटेपछि धरान पछि नाम धरान राखिएको हो। यसरी यो मूर्तिले धरानको इतिहास बोकेको छ दर्शक महानुभावहरू। साँच्चै सुन्दर, साँच्चै राम्रो एउटा मूर्ति यहाँ बनेको अवस्था छ भनेदेखि यतापट्टि भनिरहेको छु पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। साल्पा पोखरी माछालाई एकदमै राम्रो एउटा फेरि पोखरी बनिँदैछ। उहाँले एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर। अब त्यो त यस्तो उकालो जाँदैन भनेको त्यो यस्तो ओह्रालो उता छ अनि उकालो पानी जान्छ त।
त्यो त पुर्दा हुन्छ।
उतै नै निकाल्नु पर्छ क्या।
हेलो, यस्तो छ। ओहो, यतापट्टि त सिरिजको फुलहरू फुलिसकेछ। ल, बिरुवा हात हातमा बोकेर आइरहनु भएको छ उहाँहरू बिरुवा रोप्नलाई यस क्षेत्रमा। ल, उहाँहरूले चाहिँ यो सिद्ध्याएर लागिसक्नु भएको छ। यो साल्पा पोखरी माछा पुरै सिफ्ट गरेर ढलाइ गरिरहनु भएको थियो। अब यो भुइँ ढलाइ बाँकी छ, भोलि गर्नु पर्ने कुरो आएको थियो। यतापट्टि पुरै पानी सिपेज भएर यहाँ चिप्लो बनिरहेको थियो। यता माछा चाहिँ आज यो ठुलो ड्रममा राखिएको छ। यस्तो छ यहाँको अवस्था दर्शक महानुभाव। गोर्खा चौतारी यहाँनिर समाउने कार्य पनि लगभग सिद्धिएको छ। जेसिबीले पुरै यो फिल्ड जहाँ चाहिँ गोर्खा चौतारी बनिँदैछ, यस्तो छ यहाँको अवस्था। अब लगभग काम सुरु भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। यता स्टोर रुम पनि बनिसकेको छ। यसलाई समाउने कार्य पनि भइसकेछ। मैदान बनाइसक्नु भएको छ। पानी चाहिँ स्टिल सिपेज हुने रहेछ। यहाँ पनि जताततैबाट पानी बगेर आइरहेको छ। विशेष गरी बर्खायाममा श्रम संस्कृति पार्क एरियामा चाहिँ जताततै पानी बगेको अथवा पानी सिपेज भएर निस्केको हामी देख्न सक्छौँ र देखि पनि रहेछौँ। यस्तो छ यो क्षेत्रमा चाहिँ ठ्याक्कै यो जुन मार्किङ गरिएको छ यो टेप वरिपरि यसरी गोर्खा चौतारी बनिँदैछ। विशेष लौरे मामाहरूको विभिन्न उहाँहरूको चिनोहरूको संरचना अथवा स्ट्याच्यु यहाँ बनाउँदै हुनुहुन्छ। पारिपट्टि बोर्ड देखिरहनु भएको छ। ठ्याक्कै त्यो बोर्डमा भएको जस्तै संरचनाहरू यो श्रमदान सरी गोर्खा चौतारीमा बनिँदैछ। पछाडिपट्टि श्रमदान चौतारी पनि बनिँदैछ। लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था हो दर्शक महानुभावहरू। यसरी यो ठाउँलाई समाउने कार्य भइसकेको छ दर्शक महानुभावहरू। यतापट्टि स्टोर रुम, ओहो स्टोर रुम पनि यस्तो मजाले बनाउनु भएको छ उहाँहरूले। बाफ्रे, यहाँ पनि टाली लगाइदिनु भएको छ। ल, पुरै वेयरिङहरू सबै गरिसकेको अवस्था छ। यतापट्टि गोर्खा चौतारीको काम यसरी हुँदैछ। आजको वेदर भन्नुपर्दा पुरै गर्मी छ। गर्मीको बावजुद पनि यहाँनिर विभिन्न कामहरू हुँदैछ। माथिल्लोपट्टि श्रमदान मार्फत निशाने ट्याङ्की जोगाउने कार्य भइरहेको छ। तल्लोपट्टि रक गार्डन जोगाउने कार्य त्यहाँनिर पनि काम भइरहेको छ। यतापट्टि श्रमदान चौतारीमा पनि काम धमाधम भइरहेको छ। यता साल्पा पोखरी, जुन साल्पा पोखरी चाहिँ काम लगभग सम्पन्न गरेर उहाँहरू फर्किसक्नु भएको छ। यतापट्टि उहाँहरूको स्टोर रुम देखिरहनु भएको छ। यो श्रमदान चौतारी तिरपाल लाएर पुरै काम गर्दै हुनुहुन्छ। निकै राम्रो, निकै सुन्दर बनिएको छ यो पार्क श्रमदान चौतारी, जुन देख्न सक्नुहुनेछ तपाईँहरूले। विभिन्न कामहरू, विभिन्न संरचनाहरू बनिँदैछ यो श्रमदान चौतारी। लक्ष्मण संस्कृति पार्कमा यस्ता यस्तै संरचनाहरू बनिरहेको हामी यहाँ देखिरहेछौँ। यता अगाडि ढुङ्गेधारा।
एउटा।